एकदम इन्ट्रेस्टिङ गेम, सबैको आँखा थियो वर्ल्ड भरिबाट होइन इन्डिया पाकिस्तान गेममा। I think Ishan किशनको त्यो 77 रनको इनिङ्स नै सबभन्दा ठुलो डिफ्रेन्स रह्यो दुईवटा टिमको बिचमा कि उहाँले आएर जसरी स्टार्ट दिए नि, त्यो आक्रामक ब्याटिङले गर्दाखेरि चाहिँ प्रेसरमा पऱ्यो कि पाकिस्तान। उहाँहरूको बलिङ अट्याक नै स्ट्रेन्थ देखिन्थ्यो र सुरुमै त्यसरी उहाँले पावर प्लेमा नै लगभग 10-12 रनको रन रेटले हिर्काइराख्नु भएको थियो रन। सो उहाँको इनिङ्स चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। यदि उहाँ नचलेको भए चाहिँ हेर्न लायक हुन्थ्यो कि, किनकि अभिषेक पनि सुरुमै आउट भइसकेका थिए र तलको आएका ब्याटर्सहरूले पनि त्यति राम्ररी हुन्छ नि ठुलो रन्स बनाउन सकेनन् र उस्मान तारिकको बलिङ पनि उत्कृष्ट, उहाँको बलमा चाहिँ त्यति हान्न सकेको जस्तो देखिँदैन थियो इन्डियन ब्याटर्सहरूलाई पनि। तर भनौँ न पाकिस्तानको बलिङ राम्रो भए तापनि ब्याटिङमा चाहिँ कसैको पनि कन्ट्रिब्युसन आएन। जम्मा 114 रन र ठुलो मार्जिनले 60 रन भनेको एकदमै ठुलो मार्जिन हो। र पछि हामीले प्रेस मिटमा पनि देखेका थियौँ, सूर्यकुमार यादवले पनि भनिरहेका थिए, अरू प्लेयर्सहरूले पनि कि अब चाहिँ त्यो राइभल भन्ने चाहिँ टर्म चाहिँ रहेन, किनकि हामीले राम्रै मार्जिनले हराइरहेका छौँ र तपाईँले पनि हामी देख्न सक्छौँ कि 12-13 ओभरपछि त गेमै आइसकेको थियो र हामी खालि प्र्याक्टिस जसरी खेलिरहेका थियौँ, त्यसैले हामीले रिङ्कु र तिलक वर्मालाई बलिङ दियौँ भनेर ठुलो स्टेटमेन्ट दिएका थिए। सो या अहिलेको टिम पाकिस्तानको हेर्दाखेरि त्यति थ्रेट भएका प्लेयर्सहरू ब्याटिङ लाइनअपमा स्पेसली देखिएको छैन। सो यो ठुलै कन्सर्न रहेको छ पाकिस्तानको लागि। अब पनि सुपर एटमा सेकेन्ड यो लास्ट वर्ल्ड कपमा पनि पुग्नु भएन, अहिले पनि पुग्नु भएन भने नमिबियासँग हारेर त्यो चाहिँ ठुलै धक्का लाग्नेछ।